नमस्कार जय गोर्खा सबैलाई। र आज एउटा कम्प्याक्ट विश्लेषण दिनु पर्यो तपाईँहरूलाई, किनभने गोर्खा राजनीति सक्यो, सबैजना बिस्तारै बिस्तारै गर्दै जिटिएलाई नै दह्रो बनाउने पक्षमा लाग्यो। त्यसै कारण पालो पालो सानसानो उदाहरण दिन्छु। यहाँनिर जनताको अगाडि के देखाइदिँदैछ, मन नपरेको मान्छेको लुगा पनि गनाउँछ अनि मन पर्ने मान्छेको गु पनि मिठो हुन्छ भने जस्तै राजनीति भइरहेछ पहाडमा। र आउनुहोस् हेर्नुहोस्, केन्द्रमा डिसेम्बर 3 तारिक, डिसेम्बर 7 तारिक लगातार मिटिङ भयो, फोटोहरू सार्वजनिक भयो, पिआइबी रिपोर्टहरू आयो लद्दाख विषयमा, त्रिपुराको विषयमा, यतिमा यतिकै 7 तारिकको दिन बोडोल्यान्ड टेरिटोरियल काउन्सिलको विषयमा पनि। तर हाम्रो पहाडमा घुमेर आउँदाखेरि केन्द्र सरकारसँग बात भयो भन्ने अफवाह फैलायो, केन्द्र सरकारले चिठी पठायो भन्ने अफवाह फैलायो। केन्द्र सरकारले यदि साँच्चै पहाडको समस्या समाधानको बाटोतर्फ पाइला चाल्दैछ भने के सुटुक्कै विमल गुरुङलाई यसरी लु तिमी ग्राउन्ड तयार पार त पहाडमा भनेर खबर दिन्छ? त्यही भेटेकोमा फोटोहरू सार्वजनिक नगरिकन, पिआइबी रिपोर्टहरू नआइकन
भारत सरकारबाट नै उहाँहरूले जब हामी भारत सरकारसँग बसिसकेपछि, होम मिनिस्टर अफ इन्डियासँग बसिसकेपछि भारत सरकार आज यो चिज गर्नलाई आज रेडी छ।
लु निरज जिम्बा एउटा चिठी पठाएको छु ल तिमीलाई भनेर नरेन्द्र मोदीले सुटुक्कै चिठी पठाउँछ।
आज मात्र एउटा खुसीको अवस्था बताउनु त हुँदैन, तर यहाँ प्रधानमन्त्रीबाट चिठी मैले पाएको छु, प्रधानमन्त्रीको अफिसबाट।
अचम्म अचम्म लाग्दो यहाँनिर नरेसनहरू चल्दैछ। अनि यता फेरि अर्को नयाँ समीकरणको कुरा गर्यो भने नयाँ समीकरणको एकजना पुरन राईज्यूले प्रेस रिलिज गर्यो हिजो। त्यहाँनिर के भन्यो, हामी सम्पन्न छौँ, पहाडलाई चाहिएको कुरा चाहिँ के हो, मसल पावर, मनी, अनि यसको लागि हामी सम्पन्न छौँ भनेपछि
दार्जिलिङको राजनीति धेरै महँगो भएको छ, यो कुरोमा हामीले अन्देहा गरेका छैनौँ। हामी सबल छौँ, प्रबल छौँ।
ठिक छ, मसल पावर बटुले होला, पैसामा सम्पन्न छौँ भनेपछि के बुझ्नु, फन्डिङ कहाँबाट आउँदैछ? अनि अर्को नयाँ समीकरण अजय एडुसज्यूको कुरा गर्यो भने अजय एडुसज्यू कालेबुङको नरेन्द्र तामाङसँग मिलेर नयाँ पार्टी घोषणा गर्नेवाला छ डिसेम्बर 22 तारिक। तर रेलीको कोइरी लिगल टेन्डर हासिल गरेर रुदेन सादाज्यू विधायकले पाउँदाखेरि विवाद गर्यो, जमिन बेचेर खायो, अब सत्यनाश गर्यो भनेर।
इलिगल रूपले माइनिङको काम हुँदैछ। इलिगल कसरी भन्यो भने हेर्नुहोस्, अब प्रकृतिले दिएको त्यसको सेवन गर्न पाइन्छ। अब यो फल पनि प्रकृतिले दिन्छ, त्यो हामीहरू टिपेर खान्छौँ, बुझ्नुभयो। त्यसरी नै प्रकृतिले धेरै कुराहरू दिन्छ, त्यसको सेवन गर्नका लागि हामीहरूलाई त्यसको एउटा इजाजत पनि छ, त्यसमा केही भनाइ छैन। तर सेवन होइन, यहाँ त शोषण भइरहेछ। शोषण गर्न चाहिँ पाइँदैन, त्यो विधायक होस् या कुनै अरू व्यक्ति होस्, किनभने शोषण भन्ने चाहिँ यहाँनिर आज जनतामाथि भएको छ र उहाँहरूको एउटा जनगुनासो छ कि यहीँका हाम्रा आफ्नै नेताले गर्दाखेरि आज हामीहरूको यस गाउँठाउँको यो परिस्थिति उत्पन्न भएको छ भन्ने एउटा जनगुनासो छ। त्यसैले हेर्न आएको थिएँ र म विधायकज्यूलाई पनि निवेदन गर्न चाहन्छु, यो झट्टै तपाईँले बन्द गरिदिनुपर्छ। तपाईँले माइनिङ काम गर्नुहुन्छ।
तर त्यहीँनिर नयाँ समीकरणपट्टि लाग्ने नरेन्द्र तामाङले चाहिँ रेलीको बगर डाँडाकाँडा डल्लै किनेर चाहिँ अब इको टुरिज्म बनाउँछु भन्दाखेरि चाहिँ भ्लगको माध्यमबाट, न्युजको माध्यमबाट चाहिँ एडभर्टिजमेन्ट हुनु।
ठक्क हुन्छ। अहिले त यो हुँदामा यसरी फड्किहालेर फड्के हेर्नु न कति राम्रो। बजारमा चाहिँ नरेन्द्र तामाङ हरायो हरायो भनेर हल्लै छ। दाजु यहाँ बिजी कहिलेदेखि यो थाल्नु हुँदैछ बनाउनु?
बनाउनु थालेको त निकै भयो, 15 दिन 20 दिन भयो होला झन्डै।
तपाईँले यो प्रपर्टी किनेको चाहिँ एक वर्ष भयो नि, यहाँ आएर तपाईँ बसेको चाहिँ अस्तिको वर्षदेखि 2 वर्ष भयो।
2 वर्ष भयो लगभग किनेको चाहिँ, म यो जग्गा पाएको भनौँ न अब।
कस्तो अचम्मको, कहाँबाट आयो त्यत्रो ठाउँहरू किन्ने पैसाहरू एउटा पत्रकारकोमा? यस्तोले नयाँ समीकरण के को लागि गर्नेवाला छ, सोच्नुहोस् तपाईँहरू। अनि यता फेरि जीएनएलएफ गए फेरि अनित थापाज्यूलाई भेट, अनित थापाज्यूकोमा गयो किन? स्वर्गीय सुभाष घिसिङ अनि स्वर्गीय सुभाष घिसिङको धर्मपत्नीको स्मारक बनाउनको लागि मन्जुमा पर्मिसन माग्नु गएको अरे। कसरी? अनि त्यसमा एउटा पत्रकारले आउटलुक दार्जिलिङले 2 साल पुरानो चिठी हालेर लेखेको थियो क्याप्सन कि गोरा मोमो भेट्न गयो अनित थापालाई स्मारकको लागि, अनि गोरा मोमो नेता मन घिसिङले यसलाई अस्वीकार गर्यो, रिजेक्ट गर्यो भनेर चाहिँ त्यो चिठी हाल्यो 2 साल पुरानो। यदि साँच्चै गोरा मोमोहरू त्यो कुरामा पहिल्यै इच्छुक थियो भने डिसेम्बर 2022मै अनित थापाज्यूले सुभाष घिसिङको मूर्ति बनाइदिन्छु भन्दा गोरा मोमोले रिजेक्ट गरेको नि त। त्यति बेला जबसम्म गोर्खाको मुद्दा फते हुँदैन तबसम्म मूर्ति स्मारकहरू केही बनाउँदिन भनेर मन घिसिङले भनेको। अनि त्यही चिठीको आज 2 साल बाद समाचार बनाएर पत्रकारले कसको दिशानिर्देशमा प्रोपागेन्डा गर्यो, सोच्नुहोस् है। अनि यता आएर सन्दीप लिम्बू गोरा मोमोको नेताले फेरि स्पष्टीकरण दियो कि जीटीए हाम्रो क्षेत्रमा सरकार भएको नाताले चाहिँ पर्मिसन माग्नु गएको अरे।
जीटीए एउटा डेभलपमेन्ट एजेन्सी भएको कारणले गर्दाखेरि पनि एउटा जिम्मेवारी बन्छ कि हामीले एकपल्ट जीटीएलाई इन्टिमेसन दिउँ। पार्टीले निर्णय गरेपछि निरज जिम्बाको नेतृत्वमा, एनबी छेत्रीको नेतृत्वमा एउटा टोली गएर अनित थापासँग भेटे। अनि त्यो भेटघाटलाई लिएर अहिले त्यो फोटोजहरूलाई लिएर पहाडमा एकदमै के भन्ने त्यसलाई घिनलाग्दो एउटा राजनीति गर्ने कोसिस गरिँदैछ। यो विषयवस्तु राजनीति गर्ने विषयवस्तु पनि होइन।
अरे सुभाषवादको लठुवाहरू पोली खायो सुभाषवाद। जीटीएले सुभाष घिसिङको नाममा एउटा काँटी नै बनाए भने पनि, एउटा काँटीमाथि हस्ताक्षर गरे भने पनि के हुन्छ थाहा छ? सुभाष घिसिङले जीटीए असंवैधानिक हो भनेर हालेको मुद्दा तिमीहरूले त्यागेको प्रमाण हुन्छ, हो कि होइन भन्नुहोस् त? आजको दिनमा मन घिसिङले त्यत्रो भाषणमा भनेको कुरा जबसम्म गोर्खाको मुद्दा फते हुँदैन केही बनाउँदिन भनेको खै कहाँ गयो?
जबसम्म तपाईँ र हाम्रो इस्यु मुद्दा फत्ते हुँदैन, जबसम्म मैले भन्दैछु, तपाईँहरूलाई थाहा छ कि छैन, अहिलेसम्म मेरो न आप्पाको न मेरो आमाको समाधि भन्छ कपुर, त्यो धरी बनाएको छुइनँ मैले।
मुद्दा फते भयो कि गोरा मोमोको यो मुद्दा फते भयो कि गोरा मोमोको 26 को विधायकको नयाँ लबीको तर्खर हुँदैछ? यो एकदमै विवादित कुरा, यो सानो कुरा होइन। मूर्ति बनाउनु, स्मारक बनाउनु यो सानो कुरा लाग्छ होला, यो त क्राउड फन्डिङबाट नै गर्नु सक्छ त। एक सय एक एनजिओ सङ्गठनहरूले कत्रो कत्रो मूर्तिहरू बनाइरहेछ त क्राउड फन्डिङ गरेर, यतै मद्दत मागेर उतै मद्दत मागेर। तर अचानक जीटीए सरकारले प्रस्ताव दिएको कुरालाई चाहिँ नकारेर 2 साल बाद चाहिँ त्यहीँ पुग्नु, यो त सिधा सिधी राजनीति हो। अनि यसमा मेन कुरा के छ भने जीटीए चाहिँ अब हामी मानिलियौँ यहाँकै सरकार हो भनेर चाहिँ प्रमाण गर्नु हो गोरा मोमोकोबाट, हो कि होइन भन्नुहोस् है, सोच्नुहोस् तपाईँहरू। अनि यसमा सन्दीप लिम्बूले वायनाड अनि प्रियङ्का गान्धीको उदाहरण दिँदै थियो क्या।
वायनाडबाट प्रियङ्का गान्धी जितेपछि अमित शाहलाई भेट्यो, के भाजपाको भइहाल्यो भन्यो। मूर्खहरू, भाजपा सरकार सत्ताधारी हो म्यान्डेट पाएर, अनि प्रियङ्का गान्धी विपक्षी हो म्यान्डेट पाएर। तिमीहरू कहाँबाट विपक्षी भयो? गोरामुमो चाहिँ जिटिएको कसरी विपक्षी भयो? सत्ताधारी जिटिएमा भागोप्रमो हो म्यान्डेट पाएर, अनि विपक्षी केवल अजय एडोज्यूको पार्टी हो म्यान्डेट पाएर। यहाँ त सत्ताधारी पनि म्यान्डेटले हुन्छ, विपक्षी पनि म्यान्डेटले हुन्छ। तिमीहरू केवल एउटा सानो सङ्गठन हो जसले चाहिँ गोर्खाको नाममा भोट बेच्दै आफ्नो मानो भर्नेहरू हो। तिमीहरू विपक्षीको भूमिकामा नि आउँदैन। त्यसै कारण यो सबै कुराहरू जनताले कतिको आँखामा धुला हाल्दैछ हेर्नुपर्छ है। अनि आउनुहोस् अब डिसेम्बर 13 तारिक र 14 तारिकको जुन चाहिँ गोर्खाल्यान्ड एक्टिभिस्ट समूहले दिल्लीमा धरना गर्दैछ, जसमा ज्ञान पनि जाँदैछ। ज्ञान सङ्गठनकै एउटा सदस्य पत्रकारले आउटलुक दार्जिलिङकोले गोर्खाल्यान्ड एक्टिभिस्ट समूहको किशोर प्रधानज्यूको इन्टरभ्यू लियो। अनि इन्टरभ्यूमा एउटा विशेष कुरा भनेको छ पत्रकारले, त्यसमा त प्रश्न पनि गरेन, टोकेन पनि। किशोर प्रधानज्यूले सिधा भन्नुभयो, गोर्खाल्यान्ड जहाँ भए नि हुन्छ, यहीँ हुनु परेन। गोर्खाल्यान्डको लागि जुनै राज्यको मुख्यमन्त्री भए नि हुन्छ, हामीलाई त्यसमा आपत्ति छैन भन्यो।
उहाँहरूलाई त्यही आग्रह गरेको थियौँ कि आसामले गोर्खाल्यान्डको आवाज आफै उठाउनुपर्छ। एकपल्ट त मैले यहाँसम्म पनि भने, कुनै पनि ठाउँमा गोर्खाल्यान्ड हुनुपर्छ पनि भने मैले, दार्जिलिङै हुनुपर्छ भन्ने पनि छैन मेरो त, कुनै पनि ठाउँमा गोर्खाल्यान्ड हुनुपर्छ, किन गोर्खाल्यान्ड हामीले मागेको। त्यसले गर्दाखेरि अनि कुनै पनि क्षेत्रको राज्यको व्यक्ति चाहिँ मुख्यमन्त्री हुनु पाउँछ, मैले आसाममै भनेको यो कुरा। किनभने युपीको शीला दीक्षित है, यता मध्य प्रदेश कि गुजरातको सुषमा स्वराज दिल्लीको चिफ मिनिस्टर भयो नि त, होइन? त्यसो हो भने चाहिँ हाम्रो भारतको कुनै पनि ठाउँको गोर्खाहरू मध्ये एकजना मुख्यमन्त्री हुन सक्छ।
शीला दीक्षितको कुरा गर्यो। शीला दीक्षितको ठाउँ पन्जाब, तर दिल्लीको मुख्यमन्त्री भयो भने ठाउँ पन्जाब शीला दीक्षितको कसरी भयो? राज्य भएर। शीला दीक्षितलाई पन्जाबको हो भनेर कसरी चिन्यो? राज्य भएर। अनि हाम्रो भूभाग गोर्खाल्यान्ड भएर अरू राज्यको मुख्यमन्त्री मन्त्रीहरू भयो भने त्यहाँबाट भन्नु सुहाउँछ त, गोर्खाल्यान्ड राज्यको यो मान्छे चाहिँ त्यहाँको मन्त्री भए, मुख्यमन्त्री भए भन्नु हो कि होइन भन्नुहोस् त। अनि समग्रमा भन्दाखेरि तपाईँहरूलाई वास्तवमा गोर्खाल्यान्ड कसैलाई नै चाहिएको छैन, यहीँबाट प्रमाण हुन्छ। गोर्खाल्यान्ड साँच्चै एउटा राजनीति गर्ने अनि मानव भर्ने एउटा साधन मात्रै भएर गयो। यतिजनाको विश्लेषण गरेर तपाईँहरूलाई देखाइदिँदा अन्तमा भन्न चाहन्छु, पहाडको राजनीतिले गोर्खाल्यान्ड मास्यो।